आज चाहिँ हामी यहीँ नजिकै हाम्रो नजिकैको मार्केट नाम्याङ मार्केट जाँदैछौँ। नाम्याङ मार्केट सँगसँगै त्यहाँनिर एउटा चर्च छ, चर्चको पनि भिजिट गर्छौँ। अहिले हामी बस चढ्नको लागि बस स्टपसम्म जाँदैछौँ। गाडी पर्खिँदै गर्दाखेरि यहाँ सिउमा बसेर यसो आइसक्रिम खाइदिउँ भनेर। गाडी आउनलाई अलिक 10-15 मिनट टाइम छ। यी गाडी त आयो, यो फर्केर आउनुपर्ने गाडी हो क्या। Let's enjoy. कस्तो छ ब्रो?
ठिकै छ, आइसक्रिम जस्तै छ।
कति छिटो पग्ल्यो त?
पग्लो छैन।
यहाँ सट्ट लाइन लाग्ने, कार्डलाई त्यो टक्क टच गराउने, अनि त्यस पछाडि कार्डबाट अटोमेटिक पैसा काट्छ त्यसले, अनि त्यस पछाडि गाडीमा चढ्ने हो। ओर्लिने बेलामा फेरि ट्याक्क टच गराउँछौँ, अनि टच गराएपछि फेरि ओर्लिने हो है त।
감사합니다. 감사합니다. 이번 정류소는 마도 할인마트입니다. 다음 정류소는 남양타운입니다.
त्यहीँ घुमेर आउँछु।
जस्ट हामी चाहिँ भर्खर यहाँ गाडीबाट ओर्ल्यौँ। गाडीबाट ओर्लिएर पहिला चर्च जाने कुरा हुँदैछ, अनि पहिला त्यहाँ चर्चतिर यस्तै हेर्छौँ के के छ अब होइन। अनि चर्चमा हेरेर हामी फेरि नाम्याङ बजारतिर गएर सामान लिएर बजार सजार हेर्छौँ। सब कुराहरू तपाईँहरूलाई बिस्तारै देखाउँदै जाँदैछु है त।
डर छ है, के हुन्छ बनाइदियो भने।
डर त के डर होइन, अनि क्रिस्चियन त धर्म चेन्ज गर्न मन लाग्दैन हौ।
ल
तिमी मनपर्छ धर्म चेन्ज गर्न?
त्यो सोच्छ केटाहरूले, त्यो त आफ्नो इच्छाको कुरो हो नि,
त्यही त, तिमीलाई ठिक लाग्छ?
होइन ठिक बेठिक भन्ने नै हुँदैन नि।
त्यही त, अब तिमीलाई गर्नु पर्यो भने गर्छौ त भन्न खोजेको।
त्यो आस्था हो क्या, किन होइन त्यो अब सबै मान्छे अनुसार फरक हुन्छ। त्यो नराम्रो कुरा होइन क्या, हाम्रो सोचाइ चाहिँ नराम्रो जस्तो एउटा नेगेटिभ फिल आउँछ, जस्तो कि क्रिस्चियन बना कोही मान्छे क्रिस्चियनमा जाँदैछ भने त्यो चाहिँ नराम्रो गऱ्यो भने जस्तो एउटा सोच हुन्छ नि,
सोच त त्यो होइन, मेरो पनि सोच त त्यस्तो छैन कि।
त्यो चाहिँ अलिक गलत हो
तर मैले भन्न खोजेको क्रिस्चियन धर्म चेन्ज गर्न चाहिँ ठिक लाग्छ त भन्न खोजेको कुरा हो तिमीलाई चाहिँ।
मलाई चाहिँ लाग्दैन।
त्यही त भने त।
किनभने बाबुबाजेले त्यति होइन मानि आएको त्यत्रो हाम्रो एउटा छ नि त, त्यसमा पनि इतिहास छ, इतिहास जस्तै होइन लामो समयदेखिको।
यत्रो
कसरी स्क्यान गरेर लिएर हिँड्न मिल्छ अरे भाडामा?
यो यहीँको भाडाको लागि राखेको र रमाइलो ठाउँ छ यहाँ बुढो चिलमा।
मोबाइलमा के एप डाउनलोड गरेर त्यहाँ अनि क्युआर स्क्यान गरेर लिएर हिँड्न मिल्छ।
वाटर पानी कस्तो पुरै फ्रेस क्या, केही छैन अब ढलसल नमिसाउँदाखेरि होइन, पुरै कस्तो फ्रेस देखिने। माछा देखिन्छ
नेपालमा भए मान्छे छिरेर त्यो जम्मै मारेर ल्याउँछ।
यहाँ, माछा देखिन्छ हेर न क्यामेरामा पनि यार। माछाहरू हेर्नु त ल, सानसानो भुरा माछाहरू कस्तो क्लियर देखेको क्या होइन। फोहोर नगर्दाखेरि यति राम्रो हुन्छ क्या पानी खोला।
बजारको क्षेत्र सानो यस्तो
बजारको क्षेत्र नै यस्तो राम्रो क्लियर छ है। त्यो भित्र गएर, त्यहाँभित्र गएर उयो गरौँ जस्तो लाग्यो।
ट्रेकिङ हो, यो ट्रेकिङ कति लामो रहेछ।
ट्रेकिङ भन्दा नि त्यो बाटो उयो पार्कमा के भन्छ साइक्लिङहरू गर्ने बाटो क्या, सिधै सिधै परसम्म छ नि।
मान्छे सानसे गर्ने रहेछ ट्रेक।
सानसेक गर्ने, साइक्लिङ गर्ने, हिँड्ने, मर्निङ वाकहरू गर्ने क्या।
ऊ त्यहाँबाट छेकेको रहेछ साइकल त्यहाँबाट
त्यो साँच्चै ढुङ्गा किन लागेको छ त्यहाँनिर? त्यहाँनिर त छैन यो।
यता यता छ कि बन्दै रहेछ,
ए यहाँ बाटोहरू यहाँसम्म मात्रै रहेछ नि त, इन्डिङ पोइन्ट यहाँसम्म रहेछ नि त, अनि त्यहीँ लगाइदिएको रहेछ। खोलामा छिरौँ छिरौँ जस्तो लाग्यो नि तिमीलाई। Let's go,
त्यहाँबाट बनाउँदै होला क्या, पछि थप्छ होला।
जाउँ। यो चाहिँ कस्तो हो भने यहाँ सामान लिने, आलु लियो, जे लिन्छौ होइन तिमीले, अनि यसको पैसा यहाँ आफै राख्ने हो क्या यो भाडामा। तर यसको प्राइस चाहिँ कहाँ लेखेको छ? आलुको कति प्राइस लेखेको छ? ए यहाँ लेखेको छ हानफोङ यो छनवन, यो कति छनवन हो?
त्यहाँ
टु छनवन हो, यी छनवन होला, दुई त होला नि कोरियनहरूको होइन। यी छन् आलु लाँदा हुन्छ, सस्तो आलु रहेछ यार, हेर्नु त है।
यत्रो छ त
यी छनवन रहेछ, यो आफै आफै लाने यहाँ ट्रस्ट क्या यति।
सिक्का छ त
यहाँ ए हानबोङको छनवन, तर क्यास चाहियो, फर्सीको मुन्टै हो यो त।
अनि यसको त फर्सी मुन्टा छ अरे नि है। हो
छनवन यी छनवन रहेछ हानबोङको। छनवन साङजाए नजुसे, यो बक्समा पैसा राखिदिनु पर्यो क्या, सक्यो यतिकै राख्दै भयो। पैसा क्यास भएको भए त लिँदा हुन्थ्यो, क्यास छैन तिमीसँग? हँ धनी भयो, कार्डमा मात्रै पैसा बोकेर हिँड्न थाल्यो। ल जाउँ। इन्ट्री गेट, चर्च जाने ठाउँ होइन यो।
हाम्रो पशुपतिनाथ भनेको थियो यहाँको यसो होइन त, भगवान्को रूप यसो यो देशको चाहिँ
यसो यहाँ तर पानी कटाउनैको लागि हो नि, माटो नझरोस् भनेर होइन यो।
माटो नबगोस् पानी।
तर राम्रो यसरी त्यो सोचले गर्दाखेरि त्यो कति कुराहरू बचाइरहेको हुन्छ नि होइन।
यो त होचो छ नि त त्योभन्दा, तर माटो यहाँ
जस ढुङ्गामा चाहिँ कुदेर बनाएको छ नि, एकदम दामी तरिकाले बनाएको छ है। सबै ढुङ्गामा छ क्या, यहाँ पनि त्यसै छ, उहाँ पनि त्यसै छ, परको ढुङ्गामा पनि यसरी सबैतिर यसरी पर पर कुदेर ढुङ्गामा चाहिँ जे होस् मिठो तरिकाले राम्रो बनाएको छ है। कला त जस कोरियनहरूसँग पनि छ नि टन्नै।
यो सब येशूनिमको चमत्कार हो। यो ढुङ्गाबाट कुदेर बनेको है।
यो ढुङ्गा सब
त्यो रुख त्यस्तो भएको सब येशूनिमको।
यहाँ एसिनिमको आँसु झरे रुख यस्तो भएको अरे क्या, रुख चाहिँ बबाल छ ल।
म येशूनिमको शरणमा पुगिसकेँ। शान्त वातावरण।
एसिनिमको शरणमा पुगिसक्यो अरे।
भन त
पर्छ त्यही हो क्या हो? त्यही हो।
यस्तो माथिबाट हान्दो रहेछ यस्तो।
कहाँको क्या अहिले कहाँको ठोकिरहेको छ?
ए सेकेन्ड लास्टको थर्ड लास्ट
लास्ट त्यताबाट आउँदो रहेछ।
लास्ट रेमिक्समा रहेछ।
म्युजिक निकालेछ एउटा।
जङ्गल नष्ट गर्दैन क्या यिनीहरूले, टक्क जे जे बनायो नि रुखहरूलाई राखेर टक्क बनाउँछ, त्यो चाहिँ राम्रो। सम्पदा सूचीमा परेको हो पशुपति मन्दिरको त्यो हिँड्ने बाटो भर्खर परे हुन्छ क्या, बनाउँदैन यार।
के चाहिँ
यहाँ यो त शान्ति नै हो त होला नि, यो
जस रमाइलो ठाउँ छ, फ्रेस मुड फ्रेस हुने ठाउँ छ अब होइन। धर्म भनेको त त्यही हो। अब यहाँ आउँदैमा हामी क्रिस्चियन भइहाल्ने होइन क्यारे होइन, जस्ट घुम्नलाई यसो एक्सप्लोर गर्नलाई मात्रै आयो। त्यहाँनिर झुन्डाइरहेको छ है
नेचुरल छ त यहाँ त होइन
सर,
प्रायः।
एकदम शान्त छ। म त यहाँ येशूनिमको शरणमा पुगिसकेँ, मन शान्त।
रमाइलो छ होइन।
यो माथि
यहीँबाट त जान मिल्दैन होला हौ ठाउँ,
यहाँ सर्टकट बाटो
सर्टकट अरे।
कोही जथाभावी नहिँड्ने तिमीहरू, मान्छे गाड्ने ठाउँमा लिएर आयो क्या धादिङले। येशूनिमको उसमा भन्दा च्यानमा लिएर आयो क्या।
यहाँ त कहाँ खेतीबारीमा
के रहेछ हेर्नु जाउँ।
जङ्गल जङ्गल
माथि त पुरै जङ्गल छ नि, त्यो तलबाट देखिन्थ्यो, माथि सब जङ्गल एरिया हो।
होइन कि केही छ होला क्या, विशेष त्यत्रो गोरेटो बाटो।
होइन छैन कि
गइदिउँ नि त, हेरिदिउँ नि त के छ र।
जाऊँ न, जाँदा के जान्छ तर
डेन्जर उकालो छ त नि,
त्यही त।
स्यासे बनाउँछ त नि।
यो धादिङेको पछि लगाएर कहिले हुँदैन, ओभर दिमाग चलाउँछ,
होइन, जाउँ न केही होला।
गोविन्दले 4 केजी दुब्लाउँछ।
केही छैन।
अनि माथि गएर चाहिँ फेरि चिल्ले होला।
अब येशूनिमले शक्ति प्रदान गरेर चढ्न सकिन्छ।
यो सर्टकट बाटो हो क्या, अर्को बाटो उताबाट घुमेर आयो भए त्यो सर्टकट बाटो जस्तो लाग्छ मलाई।
जुत्ता कस्तो ल्याएको
तिम्रो मेरो एउटै सुज होइन,
बाघ भालु त हुँदैन होला यता,
यस्तोमा लगाउने जुत्तै होइन यो खासै पिच रोडमा
हिँडाइ त टेन्सन त तिम्रो त।
सिधा हिँड्ने त लडिहाल्छ।
सम्म आइसक्यो होला।
त्यहीँ हो लास्ट इन्डिङै।
राखिदिएको
ए यहाँ चाहिँ ब्रेक हो।
ए यो येशूनिम आएर रेस्ट गर्नुहुन्छ क्या हाइकिङ आउँदा।
ओ
यो चाहिँ के गर्ने रहेछ?
यहाँ चाहिँ एउटा कुर्सी छ बस्ने सक्ने अरे, तर उयो बस्ने, यो बस्ने बनाइदिएको होइन। बस नि त, गल्यो भने
अब यो रेस्टको लागि यसो तलबाट झस्किँदै आउँदा
बस बस।
त्यहीँ त हो, त्यो चाहिँ सफा गर्नलाई
अनि यो कुचो चाहिँ बस नि त एकछिन ल।
मुढाहरू रहेछ नि त भर्नु।
गल्यो थाक्यौ,
थाक्यो
ल्याइपुऱ्यायो ल्याइपुऱ्यायो हाम्रो धादिङे ब्रोले जङ्गलको बिचमा। यसले एक्लै हिँड्दाखेरि त डराउँदैन मान्छे, डराइहाल्छ नि।
दाउरा साउरा राख।
यसरी। अनि मा यार यहाँ अब यो के हो, यो तिरपाल सिरपाल छ यार। यहाँनिर त कसम यो त फिल्म सुटिङ गर्ने खालको एरिया छ त यहाँ त। सानोतिनो मुभी सुटिङ हान्नुपर्छ यहाँ आएर, सर्ट मुभी। हट,
यिनीहरूले चोर्नु बेच्छ क्या
यता त के हो पहिला यहाँ त यो यत्रो जङ्गल सब फ्याँकेको यो फोहोर फ्याँक्ने ठाउँ हो क्या हो। यो लु कहाँ पुगिन्छ थाहा छैन है लु।
भएर यत्तिकै हिँड्छ हावामा।
यो ट्रेकिङ एरिया हो क्या यो आएर कहाँ
ट्रेकिङ हो यो।
यो अब यो डाँडो कटेपछि उता निस्किन्छ कि बरु अपार्टमेन्ट छ।
यो ट्रेकिङै हो क्या, ट्रेकिङकै लागि बनाएको बाटो हो। सट्ट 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 मैले बुझिसकेँ। माथि केही न केही त छ होइन?
डाँडो कटेपछि त अपार्टमेन्ट साइड निस्किन्छ कि के छ?
यो के हो यो?
के हो त्यो बलेको सेतो?
त्यहाँ कहाँ सेतो हो?
ए त्यहाँदेखि उता छैन, जङ्गलै सक्यो।
फेरि मान्छे हराएको सूचना सुनियन टेकुमा 3 जना उमेर यति भनेर नोटिस आइहाल्छ।
उत्तर कोरिया पुग्छ।
मान्छेलाई गाह्रो हुन्छ भनेर डोरी राखिदिरहेछ क्या यसरी।
गाह्रो
अनि तिमी लु सकिँदैन है यो चाहिँ, लुप होलमा यस्तै भयो यार।
बर्मुडा ट्राइङ्गलमा,
यो त कहाँ सकिन्छ
बर्मुडा ट्राइङ्गल
म यो आवाज पनि के आइरहेछ घु।
तर के सोचेर छिराएको
ल सक्यो त अनि बाटो। अपार्टमेन्टै हो,
यहाँबाट झर्नु मिल्छ कि? अब यतिबाट झर्नु।
यताबाट फर्किने हो। ए मृग पो रहेछ नि। त्यो मृग कस्तो कुदेको यार। यता पनि केही न केही त छ, केही न केही त छ।
यो उस हो कि अपार्टमेन्ट साइड निस्किन्छ कि यताबाट झर्नु।
तार जाली चाहिँ गरेको छ होइन, तार जाली गरेको छ। यो रुखहरू यसो खान्न आउने बाटो कि
बाटो त पुरै मान्छे हिँडेर क्लियर बाटो बनाएको छ त।
यहाँबाट त निस्किहालिन्छ नि, जहाँ निस्क्यो भने म्याप हेरेर।
यो कहाँ एउटा पहाड चाहिँ छिचोलियो पुरै। पहाड त के भन्नु मलाई, कोरियाको डाँडा।
यस्तो भयो अपार्टमेन्ट पछाडितिर आयो हामी फर्स्ट हेरेर 104, 105, 106, 7 होइन, त्यही त हो नि।
यहाँ चाहिँ को बस्छ हौ?
यहाँबाट त फेरि जङ्गलै छ।
यहाँबाट उता माथि चढ्ने ठाउँ होला नि त।
यहाँ यत्रो बाटो नदेखि गएको छ डाँडो।
ए
होइन त्यो बाटो त हो नि, यो चाहिँ के हो जङ्गलै फेरि
त्यो त जङ्गलै जाने बाटो हो नि, फेरि धादिङले बढी
यताबाट पनि छ बाटो त।
होइन।
छ डोरी सोरी राख्दै।
यो ट्रेकिङ एरिया रहेछ क्या।
ट्रेकिङको हो क्या यो, ट्रेकिङ हो यो।
ल यो मैले बुझिसकेँ, यहाँ ट्रेकिङै हो क्या यो फुल।
यहाँबाट निस्क्यो कि अब
उयो पहाडको टुप्पोमा पुग्ने यो ट्रेकिङ काहीँ न काहीँ यसको डेस्टिनेसन त यहाँ आएर फुल ट्रेकिङ हो क्या यो। ए लु ट्रेकिङ यहाँ यतिकै नजिकै ट्रेकिङ रहेछ क्या, हाइकिङ रहेछ यहीँ नजिकै होइन, हामीलाई थाहा थिएन क्या। यो ट्रेकिङ त हो त डोरीमा यहाँबाट मान्छेहरू सट्टा आउनु
ट्रेन गयो कि के गयो यहाँबाट?
तल
यति यहीँ नजिक एक दिन ट्रेकिङ आउनुपर्छ यहाँनिर।
ट्रेनै जस्तो पऱ्यो।
यो आएर घुम्नुपर्छ
छिटो उयो माकली साकली लिएर होइन।
त। कता हामी तलतिर जाने कता जाने?
यहाँ हेर्दा यो बोरा नचिप्लोस् भनेर यो यस्तो राखेको हो नि त यो।
उसको पुरै कुरा
निस्क्यो कि अब यो फेरि सकिँदैन, अब फेरि छिर्यो।
एकचोटि यहीँ माथि पुगौँ न के छ हो क्या। ओहो लु यो एक दिन ट्रेकिङ चाहिँ आउने खालको एरिया रहेछ
त्यो चाहिँ आउनुपर्छ बिहानैदेखि
बाटो यसो कता कता छ हेर्दै गरौँ न।
यो होइन, यो ठुलै छ एरिया चाहिँ,
तर कहाँबाट कहाँ निस्किन्छ भन्ने के एउटा बाटो पुग्नु लाग्यो भने ढुक्क हुन्छ।
एउटा बाटो भेटिसक्यो त
यसको उयो होला।
छिरिया बाटो थाहा हुँदैन तर अब
निस्किन्छ यहाँबाट
जहीँ गए पनि सकिँदैन त यार।
होइन, त्यहीँबाट निस्किनु
होइन त्यो उताबाट निस्किनु मिल्छ हो,
यहाँ बाटै छ होला।
मिल्छ मिल्न चाहिँ, तर फेरि छिर्न हामी अर्को यतापट्टि आइसक्यौँ नि होइन, नामेङ उतापट्टि हो, यो त अर्कै ठाउँ आइसक्यो।
राइट, तर म अझ रमाइलो रमाइलो भयो है, फ्रेस चाहिँ फ्रेस। ओए
हामी कहाँ आयौँ म्याप हेर त,
यही पछाडिपट्टि हो क्या यो।
यो पछिको उयो पछाडिपट्टिको उयो हो यो।
हो हामी अगाडिपट्टि थियौँ, यो पछाडितिर
म त कहाँ आएको जस्तो भइरहेको।
कति बज्यो?
त्यो बाटो छिर्यौँ,
3 मात्रै बज्दै रहेछ त, 3:12।
टाइम त छ। के हो
यता यसको रमाइलो ठाउँ नै यतै हो क्या। यी दामी ऊ
ओके, अगाडि ट्रेन स्टेसन देख्यो।
ओहो
हामी यो ट्रेकिङ गर्दै झऱ्यो भने तल अन्डरग्राउन्ड ट्रेन गएर रहेछ कि यहाँबाट।
ओ है दामी रहेछ त हो, कत्रो ठुलो क्या।
अपार्टमेन्टै पार्कहरू बनाइदिएको छ।
अनि त्यहाँबाट त स्टेसन जस्तो भएर चढ्नु नमिलिरहेछ कि
फोटो एउटा
होइन।
तर जे होस् उहाँ माथि पुगौँ न एकचोटि, के छ त्यो अपार्टमेन्टमा जान दिँदैन होला।
दिनै छुट्याएर आउनु पर्ने रहेछ कि बिहानैबाट।
यस्तो दामी जङ्गलको सिनमा।
सबले ब्याग स्याग लिएर ट्रेकिङ किटहरू बोकेर है।
खानेकुरा कता क्षेत्र कहिले के बोक्ने कहिले के बोक्ने गरेर
ए यो निस्किने मिल्ने ठाउँ छ त, तर हामी यो अपार्टमेन्टबाट जान सक्दैन।
ए यार जानु मिल्ने रहेछ। फाइनल्ली हामी भुल भुलैयाबाट बाहिर निस्क्यौँ, पिरामिडबाट बाहिर निस्क्यो जस्तै भयो।
धुलो चाहिँ कहाँ छ त अनि? केटाहरूले गर्छ, जे गर्छ केटाहरूले गर्छ।
भित्रै जिएसमा गएर जुस
झन् जिएस चाहिँ रहेछ है ल, यताबाट निस्केर। अपार्टमेन्टमा सबै हुन्छ नि त, त्यो भएन यो वरिपरि अपार्टमेन्ट भइसकेपछि सबै कुरा हुनुपर्छ क्या,
जेब्रा क्रस हेर न कति धेरै जेब्रा क्रस कति।
हुनुपर्छ क्या सबै। यहाँ हेर त चिकनका टोकन अनि यो अनि
यसले टोपी लगाएर हेर त, टोपी कस्तो भएको।
सानो सानो ठिक्क हुन्छ त। यो चाहिँ हामी जहिले आउने बजार चाहिँ यो मार्केट चाहिँ होइन, ठिक सबै त्यत्रो ठुलो मार्केट पनि छैन, त्यति सानो पनि छैन।
भ्याकेन्सी लिन पाउँछ तिम्रो मोबाइलमा क्युआर।
राख्छ यहाँनिर होइन। त्यहाँ अनि यसो छिगुम फेरि अप्सो राखेको हुन्छ। लोटेरियाको बर्गर लोटेरिया छ यहाँनिर चाहिँ होइन। सानो मार्केट छ, त्यति ठुलो मार्केट त होइन, तर यहाँबाट चाहिँ प्रायः अब जानु पऱ्यो भने सबै ठाउँ जान चाहिँ सकिन्छ होइन। गाडीहरू आइरहेको छ, पाइरहेको छ, बस स्ट्यान्डहरू धेरै छ होइन। यो नोरे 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 अन्सुप जाङ रहेछ, नोरे बाङ भन्दा नि।
नोरेबाङ
छिराउ त अब
ल छिराउनु त हामीले किन्ने मार्केट, तर होइन यहाँ कटर होइन यो,
त्यो त अनि हेरेँ
कटर त हो नि यो, के हो त?
कटर हो कि
सेप ब्रोले पनि ल्याइदिनु भन्दैछ एउटा।
त्यसले पनि बनाना भन्दैछ हाम्रो ब्रोले पनि। यहाँ हेर केटा हो, हारिन होइन क्या, हानिल माथु। मैले अस्ति पढेको थिएँ क्या।
हानिलो
6001 रहेछ ल, 600 रुपियाँ नेपाली चारवटा साबुनको, ठिकै हो, 150 रुपियाँ गोटा। स्किन केयर राम्रो हुन्छ नि त होइन। सपिङ पनि यति भइसकिसक्यो। यता ब्रोको
स्याउको
अस्ति एलोभेराको पर्ला नि। प्रत्येक हप्ता चाहिँ करोडपति हुने ठाउँ भनेको यही हो है त। जाने 100 रुपियाँको लाइनको एउटा लोटो आउँछ होइन, 500 1000 भनौँ न नेपाली 500 1000सम्मको लोटोहरू किन्ने। अब भाग्यमा छ भने चाहिँ प्रत्येक हप्ता कोही न कोही करोडपति भइरहेको हुन्छ होइन। Let's see, मैले पनि हिजो लोटो काटेको छु, त्यसको हामी करोडपति हुन्छ कि हुँदैन भने अर्को शनिबार आउँछ रिजल्ट, त्यति बेला हेरौँ है त। ल पुग्यो अरे फाइनली, आइ पनि पुग्यो होइन। यहाँ आइपुग्दासम्ममा चाहिँ डेलिभरी गाडीमा आइपुग्यो होइन। अब सपिङ पनि भयो, यस्तो भयो है। प्लस अर्को भिडियोमा हामी फेरि भेट्नुपर्छ। यो चाहिँ हामीले काम गर्ने ठाउँ नै यही हो, कम्पनी नै यही हो। माथिपट्टि रुम छ होइन, अब रुम एरिया माथि छ, यहाँनिर चाहिँ कार्य काम हुन्छ। हाम्रो साथी यहाँ बस्नुभएको छ मस्त, आज जानु भएन बजार। ल आज चाँडै आयौँ, कहाँ जाने भनेको गइएन नि त।
चाँडै आइदिएछ नि त केटाहरू। कहाँ पुगेर आइयो त नाम?
ए त्यहाँ गइयो, त्यही चर्च भएको ठाउँमा।
अनि त्यहीँ पुगेर बजारतिर त्यस्तो घुमिएन क्या, सिधै आएको यो मार्टमा सामान लियो अनि गयो। ल गुड नाइट, अर्को भिडियोमा भेटौँला।